वान टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य हाइलाइट्सहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा लोकतन्त्रको रक्षाका लागि दलहरूबीच सहकार्यलाई निरन्तरता दिन आग्रह। नेपाल खनाल समूहको राष्ट्रिय भेला आजबाट सुरु, ओलीले दिए कारबाहीको चेतावनी। नेपालमा जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भइरहेको पुष्पकमल दाहालको आरोप। नेपाल आयल निगमद्वारा फेरि पनि पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। केही समय अगाडि काठमाडौँको बल्खु स्थित सुकुम्बासी बस्तीमा सन्तोषी श्रेष्ठको हत्या प्रकरणमा उनकै श्रीमान पक्राउ। नेपालका सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने सरकारको निर्णय। र चैत्र 9 गतेदेखि नेपालका गैंडाहरूको गणना सुरु गरिँदै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणका लागि राजनीतिक दलहरूबीचको सहकार्यलाई निरन्तरता दिनु जरुरी रहेको बताउनु भएको छ। शीतल निवासमा मङ्गलबार बसेको सर्वदलीय बैठकमा राष्ट्रपति भण्डारीले मुलुकको राजनैतिक सौन्दर्य, आपसी संवाद, सहकार्य र एकता रहिआएको परिवेशमा संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणका लागि राजनीतिक दलहरूबीचको सहकार्यलाई निरन्तरता दिन जरुरी रहेको बताउनु भएको छ। अब नेकपा एमालेका खनाल र नेपाल समूहको राष्ट्रिय भेला सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले आजदेखि राष्ट्रिय भेला आयोजना गरेको छ। एमालेको असन्तुष्ट समूहले तल्लो तहसम्मै समानान्तर कमिटी गठनको प्रक्रिया सुरु गरी राष्ट्रिय भेला आयोजना गरेको हो। भेलामा पार्टी केन्द्रीय कमिटी, केन्द्रीय कमिटीका पूर्व सदस्यहरू, प्रदेश कमिटीका सदस्य, सङ्घ तथा प्रदेशका सांसद, पूर्व सांसद, जिल्ला कमिटीका पूर्व सदस्यहरू लगायत अन्य तहका नेताहरू सहभागी भएको बताइएको छ। उता प्रधानमन्त्री केपी ओलीले पार्टी नेतृत्व विरुद्ध आफूखुसी गुटगत भेला नगर्न, नगराउन र त्यस्ता भेलामा सरिक पनि नहुन नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बालुवाटारमा हिजो आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै ओलीले माधव नेपाल समूहले आह्वान गरेको भेलामा सहभागी नहुन निर्देशन दिनुभएको हो। ओलीले पार्टीभन्दा बाहिर गएर गरिएका गुटगत भेलामा सहभागी हुनेलाई कारबाही गर्ने चेतावनी समेत दिनुभएको छ। अब सन्तोषी श्रेष्ठको हत्या प्रकरण सम्बन्धी प्रसङ्ग। काठमाडौँको बल्खु स्थित सुकुम्बासी बस्तीमा सन्तोषी श्रेष्ठको हत्या प्रकरणमा उनका श्रीमान पक्राउ परेका छन्। हत्या आरोपी सन्तोष सापकोटालाई कुलेश्वरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका प्रहरी परिसरको टोलीले सन्तोष सापकोटालाई पक्राउ गरेको हो। गत सोमबार साँझ बोरामा पोको पारेको अवस्थामा सन्तोषीको शव फेला परेको थियो। पति सन्तोष सापकोटाले ह्यामरले हिर्काएर पत्नीको हत्या गरेको प्रहरीसँग स्वीकारेका छन्। लागु औषध सेवनकर्ता समेत रहेका सन्तोष र पत्नीबीच पछिल्लो समय विवाद थियो। माइती घरमा बस्दै आएकी सन्तोषी बल्खु स्थित घरमा छिरेको बेला सन्तोषले योजनाबद्ध रूपमा पत्नीको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। श्रीमतीको हत्यापछि उनले श्रीमतीको साथमा रहेको सुनको गरगहना लुटेर फरार भएका थिए। अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि सम्बन्धी प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोल तथा डिजेल मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपैयाँ बढेको छ।
अब पेट्रोलको मूल्य प्रति लिटर 118 र डिजेलको 101 रुपैयाँ पुगेको छ। हवाई इन्धन आन्तरिक उडानतर्फको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँले वृद्धि गरेर 74 रुपैयाँ कायम गरिएको छ। एलपी ग्यास तथा हवाई इन्धन अन्तर्राष्ट्रिय उडानतर्फको खुद्रा बिक्री मूल्य यथावत नै कायम राखिएको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिनुभएको छ। अब नेपालमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य सम्बन्धी प्रसङ्ग। नेपाल सरकारले सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने भएको छ। सरकारले हालका साधारण नम्बर प्लेटलाई इम्बोस्डमा रूपान्तरण गराउन सुरु गरेको छ। नयाँ दर्ता हुने सबै सवारी साधनले इम्बोस्ड नम्बर प्लेट राख्नुपर्नेछ। पुराना सवारी साधनले पनि क्रमशः अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट राख्नुपर्ने यातायात व्यवस्था विभागले जनाएको छ। अब राष्ट्रिय गैँडा गणनाको तयारी सम्बन्धी प्रसङ्ग। यही चैत्र 9 गतेदेखि सुरु गर्न लागि राष्ट्रिय गैँडा गणनाको तयारी तीव्र पारिएको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्जको गणना एकैसाथ सुरु गरिँदैछ। पर्सा राष्ट्रिय निकुञ्जमा पर्ने प्रतापपुरबाट गणना सुरु गरिनेछ। गणनाको सम्पूर्ण तयारी भने चितवन राष्ट्रिय निकुञ्जमा नै भइरहेको छ। र खबरको अन्त्यमा पुष्पकमल दाहालको भनाई सम्बन्धी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताए। मङ्गलबार अग्रणी शहीद सुखदेव गुरुङ शहीद घोषणा राष्ट्रिय जागरण अभियान अन्तर्गतको सर्वपक्षीय अन्तर्संवाद तथा भेला कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाललाई निरङ्कुश शासनतिर फर्काइएर उच्च जातीय अहङ्कारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताए। आफूहरूले जातीय अधिकार, समानता, आत्मसम्मान र स्वतन्त्रताको कुरा गर्दा जातिवादको बिल्ला भिराएको उनको भनाइ छ। नेपालमा अन्धराष्ट्रवाद लाद्ने षड्यन्त्र भएको पनि उनको भनाइ छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा लोकतन्त्रको रक्षाका लागि दलहरूबीच सहकार्यलाई निरन्तरता दिन आग्रह। नेपाल खनाल समूहको राष्ट्रिय भेला आजबाट सुरु, ओलीले दिए कारबाहीको चेतावनी। नेपालमा जातीय अहङ्कारवादलाई स्थापित गर्ने षड्यन्त्र भइरहेको पुष्पकमल दाहालको आरोप। नेपाल आयल निगमद्वारा फेरि पनि पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। केही समय अगाडि काठमाडौँको बल्खु स्थित सुकुम्बासी बस्तीमा सन्तोषी श्रेष्ठको हत्या प्रकरणमा उनकै श्रीमान पक्राउ। नेपालका सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने सरकारको निर्णय। र चैत्र 9 गतेदेखि नेपालका गैँडाहरूको गणना सुरु गरिँदै। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।